सूक्तिसिन्धु कविता सङ्ग्रह श्रृङ्गार कविताहरूको सङ्ग्रह हो। यसमा थुप्रै कविहरूको श्रृङ्गार रसका कविताहरू पाइन्छ। त पहिलो कविता छ पण्डित वीरेन्द्रकेसरी अर्यालको सूक्तिसिन्धु नै कविता। सुरु गरौँ। थरी थरी छन्दमा छन्। शिवका लोचन तारा, गौरीका प्राण झैँ प्यारा, गणपति विघ्न कुठारा, विपत्ति हाम्रा हरुन् सारा। सबैका सामुन्ने दृढ धनु उठाएर हरको, बनी आफू तारो जनक तनयाका नजरको। चमत्कारी शोभासहित उभिएका स्थिरमती प्रतापी श्रीराम प्रभु सबहरुन् सङ्कट जति। कोमल गाथेर नेत्र तपतिर नजर फेर्दा त मन काटिने, बातचित केही अरू पार्वतीसित उहाँ गर्ने बिजावा हुने। गर्दा भाव बदल्नलाई अघिकै मनलाई डोलाउँदा, हे श्री शङ्कर हामीलाई दिनुहोस् कल्याण सदा सर्वदा। मैले के काम गरे यो सगिनीहरू यहाँ हेरी छेड हान्न लाग्नन्, के भन्नन् लौ यी मेरा सखी पनि अब फेर कृष्णजी मिल्न सक्नन्। यस्ता मनका लहरमा पनि डुबिरहँदै टोलिँदै गर्नुहुन्थ्यो। त्यस बेला चन्द्रमा झैँ तै वृज युवराज पाल्नुभयो हाँस्नुहुन्थ्यो। बेतका झाँगबाट चरा उड्दाको भारी स्वर सुन्दामा काममा लागिरह्या कि नानी त मसक्क मस्की गइन्। कोही परदेश जान लाग्दा आफ्नी पियारीलाई भन्छ, मानसरोवर जान्छन् सारा रजहाँस बरसातमा, जाडामा ती नदीका किनारमा फेरि उत्रन्छन्। कोही सखी नायकलाई भन्छे, छुट्टिने डर हुने नि देखिँदा, उल्लफा पनि हुने नदेखिँदा, देखिने पनि नदेखिने पनि बन्दिए हुँदी ती खुस हुनिन्। अनि खन्जन झैँ अति चञ्चल अञ्चल अहिले नजरका छन्, अब मञ्च मञ्च झन् झन् अनङ्गको रङ्ग झल्कन्छ। तरुणीपन जसो वनमा फुलेको फुल छ यो असल, यसका गाहक ती हुन्छन् रसको जो गर्दछन् अमल। बीचमा एक तलाउ सुन्दर छ, लाल माछा यहाँ खेल्दछन्, यसमा छन् अझ निरका सिँढी यी झन् दिललाई तर गर्दछन्। दोटा पर्वत छन् यहाँ अति ठुला, तिनका उपर साँझमा मनमा नित्य उदाउने अति असल देखिन्छ एक चन्द्रमा। के गर्छन् अब मकन नवार नपार छन् यी हस्तिनी पनि ता, गिर्दा दतार जो हो पन्जामा बाघका परिगो। बित्ने हो कि त एक पहर कि अथवा दोस्रो कि तेस्रो पनि, सारा बित्छ दिन कि आउन यहाँ फर्केर फेरि। अनि धेरै दिनको परदेश थियो तर पनि हाँसेर यति भनिन्, भोलि रोकिन गोरपो गहभरि आँसु गरी चुप भइन्। छायो सबतिर मेघले बिजुलीको देखिन्छ भारी चमक, बेला यो छ कदम्बको पनि असल चल्नेछ फेरि गमक। प्यारा राजकुमार बाहिर खडा छन् हेरी के हेर्दछौ, तिम्रो यो छ दशा विचार अजमान खोजेर के गर्दछौ। मनको प्रेम तरङ्ग चल्छ नदीका भेल झैँ बडा बेगले, आगा झैँ अनि बल्न लाग्छ सहसा सर्वाङ्ग खुब तेजले। मुखले भन्न सकिन्न फेरि सहनाका के कुरा छन् यहाँ, रक्षा गर्न मलाई सक्छ अबको हा दैव जाउँ कहाँ। मनमा सबतिर त्यो स्वरूप छ खडा छुट्दैन एकछिन पनि, पहिले साथ छँदा थियो सङ्गिनी एक अहिले अनेक भो। अनि अहिले छिनछिन मिल्छ दर्शन अघि मिल्थ्यो कहीँ साँझमा, मेरो बिउवल हुन्छ चित्त किन यो कारण नभई व्यर्थमा। निस्केछन् सहकारका कहीँ कहीँ साना तिना मञ्जरी, घुम्छन् मञ्जरीका सबै वरिपरि रसली भ्रमर मुखभरि। साह्रै मस्त भएर कोइली पनि बोल्छन् कहाँ हो कहाँ, प्यारा राजकुमारको पनि सखी मिल्ला कि दर्शन यहाँ।
आफैले परिपाट पारी वरिकेश बाटेर मेरा अनि शिरमा सिउरी दिएर फेरि फुलका गुच्छा र पल्लव पनि। मोतीको पनि हार लाइदिई फेर फक्रेर हातमा यहाँ, मोतीको पनि हार लाइदिई फेर पक्रेर हातमा यहाँ। बागमा हामी टहल्दथ्यौँ बिजुली झैँ सब त्यो कहाँ गो कहाँ, बागमा हामी टहल्दथ्यौँ बिजुली झैँ सब त्यो कहाँ गो कहाँ। पण्डित वीरेन्द्रकेसरी अर्याल। जय होस्।